दुवै सदन अवरुद्ध छ। असहमति व्यक्त गर्न, सरकार र राष्ट्रको ध्यान आकर्षण गर्नलाई चाहिँ सदनमा आलोचनात्मक असहमतिहरू राख्ने, आलोचनात्मक रूपले प्रस्तुत हुने कुराहरू स्वाभाविक हो। तर लामो समयसम्म संसद नै अवरुद्ध हुने कुरा चाहिँ त्यति स्वाभाविक होइन। तर लामो समयदेखि यस्तो भइरहेको छ र यो ठिक भइरहेको छैन र यो एकदम गैर जिम्मेवारीपन भन्ने लागिरहेको छ। लामो समयदेखि संसद अवरुद्ध हुने कार्यलाई हामीले ठिक पनि मान्न सकिरहेको छैनौँ। संसदीय इतिहासमा तोडफोड, चक्काजामदेखि सके संसद भङ्ग गर्ने, नसके अवरुद्ध पार्नमा अहिलेको प्रमुख प्रतिपक्ष निकै माहिर देखिएको छ। कलिलो लोकतन्त्रलाई जगेर्ना गर्दै गणतन्त्र र सङ्घीयताको अभ्यासको दौरानमा संविधान कार्यान्वयनकै यो चरणमा चाहिँ यस्ता क्रियाकलापहरूले मुलुकलाई सही ठाउँमा पुर्याउँदैन भन्ने, सही ठाउँमा यसले पुर्याउनै सक्दैन। लोकतन्त्रको अभ्यास गर्ने जनप्रतिनिधिहरूको उच्च थलो सङ्घीय संसदमै यसलाई नै निष्क्रिय बनाउने कुराहरू यस्तो अवस्थाले चाहिँ संसदीय पद्धतिप्रति नै जनतामा एउटा वितृष्णाहरू उत्पन्न भइरहेको छ। व्यवस्थाप्रति नै अलिकति यो खराब हो कि भन्ने खालको चाहिँ भाष्यहरू पनि निर्माण हुँदै गइरहेको छ। म सत्तारूढ दलहरूसँगै प्रमुख प्रतिपक्ष लगायत सबै दलहरूलाई संवादको वातावरण बनाउन पर्छ भन्ने कुरामा अपिल गर्न चाहन्छु। संसद सुचारू गर्नेतर्फ सबैले पहल कदमी गर्न आवश्यक छ। संसदको प्रमुख प्रतिपक्ष दल जिम्मेवारपूर्वक सदनमा उभिनुपर्छ। अवरोधलाई समाप्त गरी सबै विषयहरूलाई चाहिँ संसदमै छलफल गर्ने वातावरण पनि सुनिश्चित गर्नका लागि पनि मैले अपिल गर्न चाहन्छु र यो जनता र समग्र चाहिँ देशवासीको पनि अपिल पनि हो। जनजीविकासँग जोडिएका नागरिकका प्रत्यक्ष सरोकार भएका थुप्रै विषयहरू संसदमा आवाज उठ्नुपर्ने थियो, सदनमा छलफल हुनुपर्ने वातावरण हुन आवश्यक थियो। तर सरकारलाई जवाफदेही बनाउनुको सट्टा हामी नै संसदप्रति जवाफदेही भएनौँ, जनताप्रति जवाफदेही भएनौँ, जनताप्रति हामी उत्तरदायी संसद भएन भन्ने कुराहरू उठिरहेकै छ। अध्यक्ष महोदय, लोकतान्त्रिक व्यवस्थामा सुशासनको प्रत्याभूति आधारभूत शर्त हो। कुनै पनि दोषी नउम्किउन्, कोही निर्दोष नफसुन् भन्ने नीति अनुरूप नै कुनै पनि घटनाको कानुन बमोजिम स्वतन्त्र, निष्पक्ष र पूर्वाग्रह रहित छानबिन र अनुसन्धान हुनुपर्छ। यसमा कुनै दुई मत छैन। सबै प्रकारका भ्रष्टाचार र अनियमितता र व्यथितिहरूलाई नियन्त्रण गरी मुलुकलाई सुशासनको सुनिश्चित गर्नेतर्फ पनि सरकारले खुट्टा कमाउनु हुँदैन, सम्झौता गर्नु हुँदैन र तस्कर र माफियाहरूको चङ्गुलमा पनि सरकार फस्नु हुँदैन। समस्याको जड अहिले आएर नेतृत्वको स्वभावमा अड्किएको छ। आचरण र व्यवहारसँग पनि यी सबै कुरा समस्याको जड त्यहाँ देखिएको छ, नेतृत्वमै यी कुराहरू देखिएको छ। यो ठिक भइरहेको छैन। यो मानसिकता र यो प्रवृत्तिबाट राजनीतिलाई माथि उठाउन पर्ने अहिलेको आवश्यकताहरू देखिसकेको छ। हरेक घटना र काण्डै पछि संसदीय समितिहरू बनाउने वा नयाँ संरचनाको आवश्यकता देखिएको छैन, यो आवश्यक छैन। अहिले भइरहेका संवैधानिक र अरू निकायहरूलाई नै सक्षम र जिम्मेवार बनाउनेतर्फ हामीले सोच्नुपर्नेछ। समितिका कुरा गर्ने हो भने अहिले पनि संसदमा 16वटा समितिहरू छन्। तिनीहरूलाई हामीले बिर्सनु भएन, तिनीहरूलाई कमजोर बनाउनु भएन र तिनीहरूलाई नै हामीले तिनीहरूले संवैधानिक भूमिकाहरू निर्वाह गर्न सक्छ, तिनीहरूलाई हामीले जिम्मेवार बनाउनेतर्फ हामीले सोच्नुपर्नेछ। संसदका 1.5 दर्जन समितिहरूले नसमेटेको क्षेत्रै छैन, नछोएको विषय पनि छैन। त्यसर्थ पनि यसलाई हामीले विश्वसनीय बनाउने र क्षमता बढाउनेतर्फ पनि हामीले सोच्न आवश्यक छ। उच्च स्तरीय समितिको कुरा गर्ने अनि गठन पनि गर्ने, तर त्यो समितिले पछि माखो मुसो केही मार्न सकेन भने त्यसको दोष कसले लिन्छ? सरकारले लिने कि प्रमुख प्रतिपक्षले लिने? र अनुसन्धान भयो, त्यसबाट कुनै पनि दोषी पत्ता लागेन, सुन चाहिँ पत्ता लाग्ने तर चोर चाहिँ पत्ता नलाग्ने भयो भने त्यसको दोष चाहिँ सरकारले लिने हो कि प्रमुख प्रतिपक्ष? माग गर्दै गर्दाखेरि सदन अवरुद्ध भएका कारण एकातर्फ जनताका सरकारका विषयहरू पछाडि परेका छन्, सदनमा ती विषयहरू उठ्न सफल हुन सकेका छैनन् भने अर्कोतर्फ संसदमा विचाराधीन थुप्रै विधेयकहरू पनि अहिले कानुन बन्न सकिरहेको अवस्था छैन। संसदमा धेरै विधेयकहरू विचाराधीन छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी छ, भ्रष्टाचार नियन्त्रण गर्ने लगायत थुप्रै विधेयकहरूलाई चाँडै पारित गरियोस्, संसद अवरुद्ध खुल्ला गरियोस्। सरकारलाई त्यसतर्फ पनि मैले विशेष ध्यान आकर्षण गर्न चाहन्छु। संसदमा अवरुद्ध भएका कारण, संसद अवरुद्ध भएका कारण चाहिँ नागरिकहरूको दैनिक जीविकासँग सम्बन्धित थुप्रै विषयहरूमा प्रभाव परिरहेको छ। यथेष्ट मात्रामा प्रत्यक्ष रूपमा सरकारका विषयहरूमा चाहिँ संसदको सरकारको ध्यान आकर्षण भएको छैन। देशमा अविरल वर्षा छ, बाढी पहिरो डुबानको समस्याहरू छ। बाढी पहिरो डुबानले मानवीय र भौतिक क्षतिहरू भएको छ। लम्की स्किनको प्रकोपबाट हजारौँ पशुपन्छी मरेका छन्, लाखौँ चौपायाहरू सङ्क्रमित भएका छन्, पशुधनको क्षति भइरहेको छ, किसानलाई ठुलो नोक्सान भइरहेको छ। डेङ्गु र आँखा पाक्ने रोगले सङ्क्रमण देशभरि फैलिएको छ। उपभोग्य सामग्रीको मूल्य बढिरहेको छ। मूल्य वृद्धि र कालाबजारीका कारण जीवन कष्टकर बनिरहेको छ। बढ्दो महँगी र कालाबजारीका कारण जनतामा दैनिक आवश्यकता वस्तुहरू पनि सरल र सुलभ हुन सकिरहेको छैन। नागरिकले प्राप्त गर्ने सेवा छिटो छरित र प्रभावकारी हुन सकेको छैन। अझै पनि कानुनी र संरचनाको व्यवधान र जटिलताहरू कायमै देखिन्छ। पछिल्लो समय मुलुकमा विभिन्न भागमा जातीय विभेददेखि लिएर हिंसादेखि लिएर छुवाछुत लगायतका घटनाहरू बढिरहेको छ। विभिन्न स्थानमा सडक दुर्घटनाहरू भइरहेको छ, जसका कारण कैयौँको ज्यानहरू गइरहेको स्थिति पनि छ। सरकारले बढ्दो दुर्घटनाका कारण पत्ता लगाउन सकिरहेको छैन र यसलाई नियन्त्रण गर्न, कम गर्नेतर्फ पनि सरकारले सोचिरहेको पनि छैन। अध्यक्ष महोदय, तमाम व्यथिति घटना र काण्डहरूतर्फ सरकारको गम्भीर ध्यान आकर्षण म यहीँ मार्फत गराउन चाहन्छु। जनतालाई राहत हुने गरी, सरकार भएको अनुभूति हुने गरी कडा केही कदमहरू चालियोस्, म सरकारको विशेष गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपालको संसदीय इतिहास 15 सालदेखि प्रारम्भ भएको हो। संसदीय अभ्यासमा 15 सालदेखि यहाँसम्म आइपुग्दा थुप्रै विसङ्गति, विकृति र भ्रष्टाचार विरुद्धका आवाजहरू संसदमा उठिरहेका छन्। सुशासनको पक्षमा थुप्रै आवाजहरू उठिरहेका छन्। 46 साल पछाडिको मात्रै हामीले हेऱ्यौँ भने पनि थुप्रै उठे। 64 पछाडि हामीले गणतन्त्र स्थापना भएपछि हेऱ्यौँ भने पनि थुप्रै उठेको छ र हामीले संविधान निर्माण भएपछि हेऱ्यौँ भने पनि थुप्रै उठेको छ। हामीले संविधान निर्माण पछाडिको दुई टर्मको संसदमा 74 पछाडि र 79 पछाडि पनि हेऱ्यौँ भने पनि थुप्रै कुराहरू, थुप्रै मान्यज्यूहरूले थुप्रै विषयमा सुशासनका पक्षमा र भ्रष्टाचारका चाहिँ विरुद्धमा चाहिँ आवाजहरू उठेका छन्। तर ती सबै आवाजहरू अब उठिरहने मात्रै हो कि त्यो विषयमा छलफल हुन्छ, अनुसन्धान हुन्छ, त्यस विषयको चाहिँ निरूपण हुन्छ कि हुन्न भन्ने कुरा अहिले प्रश्न उठाएको छ। बिस्तारै बिस्तारै ती रेकर्डहरू हराउँदै जाने स्थितिहरू पनि छ। त्यही भएर यी सबै आवाजहरू संसदको रेकर्डमा छ कि छैनन् एउटा प्रश्न पनि म गर्न चाहन्छु। अहिले प्रश्न उठेको छ कि संसदमा उठेका रेकर्ड भएका सयौँ काण्डहरूमध्ये कति काण्डहरूको छानबिन भयो त ल, कति काण्डहरू उठे, कति भ्रष्टाचारका विषयहरू उठे, कति व्यथितिका विषयहरू उठे, ती कतिको छानबिन भयो, कति अनुसन्धान भयो र कति हुन बाँकी छ, त्यसको हिसाब किताब चाहिँ कसले हो बुझाउने, यसको जवाफ दिने चाहिँ कसले हो? सरकारले दिने हो अथवा काम कर्तव्य र अधिकार हातमा लिएर बसेका संवैधानिक निकायहरूले दिने हो, कसले दिने हो भन्ने कुरा चाहिँ अहिले जनजनको प्रश्न छ। आवाज उठिरहने र त्यो बोलिरहने तर ती कुराहरू चाहिँ हराउँदै जाने र त्यसप्रति कोही पनि जिम्मेवार नहुने विषय चाहिँ अहिलेको चाहिँ पछिल्लो पटक चाहिँ यो विषयले चाहिँ अब यो संविधान व्यवस्था सबै ठिक छैन कि भन्ने तर्फ पनि यसले चाहिँ एउटा भाष्य निर्माण हुँदै गइरहेको स्थितिहरू छ। अध्यक्ष महोदय, संसदमा उठेका तमाम यस्ता व्यथिति र भ्रष्टाचारजन्य काण्डहरूको अध्ययन र अनुसन्धान हुनुपर्यो, प्रतिवेदन चाहियो। नेपाल सरकार सम्बन्धित निकायमा यसमा म गम्भीर ध्यान आकर्षण गराउँछु। संसदमा कति आवाज रेकर्ड भए, तिनीहरू ठिक हुन् कि बेठिक हुन्, ती सत्य हुन् कि बेठिक हुन्, तिनीहरूको चाहिँ अनुसन्धान भइरहेछ भइरहेछन्, ती कहाँ पुगेर टुङ्गेका छन्, ती फाइल कहाँ बसेका छन्, ती कुराहरूलाई चाहिँ अब अनुसन्धान हुन चाहिँ आवश्यक छ। सार्वभौम संसदमा उठेका यस्ता विषयहरू, सुशासन र भ्रष्टाचारसँग सम्बन्धित विषयहरू, यी सवालहरू ठिक हो कि होइन भन्ने कुराको निरूपण हुनु पर्यो, सत्य हो कि होइन त्यसको निरूपण हुन पनि आवश्यक छ। यसको निरूपण हुनुपर्छ। अहिले भइरहेका संवैधानिक र विभिन्न निकायबाट यसको अनुसन्धान र छानबिन हुन आवश्यक पर्यो। यो कहिले सुरु गर्ने, कोबाट सुरु गर्ने? सरकार, राज्यका निकायहरू, संवैधानिक निकायहरू पनि चुपचाप बसिरहेको देखिन्छ। जवाफदेही हुनु पर्दैन, उत्तरदायी हुनुपर्छ कि पर्दैन? सुशासन र भ्रष्टाचारका सवालहरू चाहे सदनबाट उठोस् चाहे सडकबाट उठोस्, त्यसको सत्य निरूपण हुनुपर्छ। गम्भीर रूपमा उठेका गम्भीर प्रकृतिका विषयहरू किन डिसमिस भइरहेका छन्? त्यस्ता रेकर्डहरू हटाउन मेटाउन पनि त दुष्प्रयास भइरहेका होलान्। कि संसद नै ठिक छैन भन्नु पर्यो, सार्वभौम होइन भन्नु पर्यो, कि उठेका सवालहरूको सरकार सम्बन्धित निकायले समयमै समाधान गर्नु पर्यो? जनतालाई कहिलेसम्म भ्रममा राख्ने हो, कहिलेसम्म यो राजनीतिक स्टन्टबाजी गरेर बस्ने हो? यसको चाहिँ अन्त्य हुन चाहिँ आवश्यक छ। अध्यक्ष महोदय, राजनीतिमा खराब मान्छे मात्रै छन् भन्ने र खराब मात्रै हुन्छ भन्ने भाष्य निर्माण भइरहेको छ। संविधान र व्यवस्थामाथि प्रहार भइरहेको छ। यहाँ सबै खराब छन् भाष्य निर्माण, खराब छन् भन्ने भाष्य निर्माण भइरहेको छ। राजनीतिलाई सफा, आकर्षक र जिम्मेवार बनाउनु पनि अब चाहिँ जरुरी हो, यो अबको आवश्यकता हो। खराबको भिडमा असल मान्छे पनि त चिन्न सकिएन, त्यसैले पनि काण्डहरूको अनुसन्धान र छानबिन हुन चाहिँ आवश्यक छ। 2046 सालभन्दा पहिलेदेखि अहिलेसम्म सबै उच्च पदस्थ व्यक्ति, कर्मचारी, पदाधिकारी, जनप्रतिनिधि, सांसद, मन्त्री, प्रधानमन्त्री सबै खराब हुन् कि असल हुन् छानबिन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। यो ठिक हो वा बेठिक हो छुट्याइदिनु पर्यो। को बेठिक छ त्यसलाई हामीले छुट्याउन मुस्किल छ, त्यसको अनुसन्धान हुन आवश्यक छ। अलिअलि बचेका सज्जन पनि यही हालत हो भने सबै दुर्जनमा गनिन्छन् र त्यहीँ देखिन्छन्। संविधान र व्यवस्था ठिक छैन भन्ने भाष्यको अन्त्य गर्नको लागि पनि यी सब कामहरू गर्न आवश्यक छ। असल चिजलाई बचाउनु पर्यो र खराब चिजलाई सच्याउनु पर्यो। छिटपिट रूपमा चाहिँ अहिले पछिल्लो पटक 46 पछिका सबै व्यक्तिको चाहिँ सम्पत्ति छानबिन गर्ने भन्छन्, तर त्यस अगाडि सबै ठिक थियो त, ती पनि त छानबिन गर्नु पर्ने, ती ठिक नभएर व्यवस्था परिवर्तन गरेको छ, फेरि त्यस पछाडिको मात्रै गर्ने भन्ने आवाज उठेको छ। त्यही भएर अहिलेसम्मका सबैको चाहिँ गर्न आवश्यक छ। यो मेरो एउटा विशेष आग्रह पनि हो, अनुरोध पनि हो र माग पनि हो र म अहिले सरकारसित यो विषयमा जोरदार अगाडि 46 साल अगाडि पछाडि सबैको चाहिँ छानबिन होस् भन्ने कुरा मैले जोरदार रूपमा माग राख्न चाहन्छु। अन्त्यमा अध्यक्ष महोदय, राज्यका जिम्मेवार निकायहरू संवेदनशील हुन सकिरहेका छैनन्। पदाधिकारी अधिकारीहरू अलमलमै छन् अझै पनि। कुन काण्ड कुन सेटिङमा मिल्ने हो थाहा छैन। छानबिन र अनुसन्धान बिना, सत्य निरूपण बिना सयौँ काण्डहरू डिसमिस हुनेवाला छ, त्यो देखिरहेको छ। भ्रष्टाचार कसरी हुन्छ भनेको जनतालाई थाहा भइसकेको छ। हरेक काण्डहरू कसरी डिसमिस हुन्छ भन्ने पनि जनताले बुझिसकेका छन्। त्यही भएर यसलाई डिसमिस गर्नेतर्फ कसैले प्रयास नगरोस्। मुलुकलाई बचाउने हो भने, प्राप्त उपलब्धिलाई बचाउने हो भने भ्रष्टाचार विरुद्ध निर्मम हुन आवश्यक छ, एकजुट हुन आवश्यक छ। मोर्चा र गठबन्धन यसैका लागि आवश्यक छ। राष्ट्रिय सहमति, भ्रष्टाचार विरुद्धका आवाजहरू यसैका लागि आवश्यक छ। भ्रष्टाचारलाई बचाउने चक्रव्यूहमा राजनीति फस्नु भएन, फस्नु हुँदैन। धन्यवाद। जय नेपाल।
माननीय मदन कुमारी शाह गरिमा, समय 10 मिनट।